सिधै कि त ओलीको समर्थन गर, नभए पार्टीबाट बिदा हो।
हो गर। कुनै जमानाको हिटलर पनि आफूलाई प्रजातान्त्रिकै छु, म जनप्रियै छु भन्थे के सत्तामा रहन्जेलसम्म। केपी ओलीजी नेपालको एमालेको हिटलरै हुनुभयो के। अति ठुलो भूकम्प जाँदाखेरि उहाँ सिङ्गापुर जानु अगाडि कुटाइ खाइसकेपछि कार्यभाग त दियो नि त।
कार्यभाग दिए।
बाबा केपी ओली त यति रिजिड किला मुल्या अपि हिमालको चट्टान छ नि हाम्रो अपि साइपाल हिमाल, त्योभन्दा पनि कडा हुन्छ नि त। अब राजनीतिमा त्यस्तो गरेर हुन्छ।
होइन।
बाई इज्जत देशको कार्यकारी प्रमुख दुदुक तीन पटक भएको केपी शर्मा ओली हाई हाई स्तरमा पुगेको नेताले सेफ ल्यान्डिङ गर्नुपर्छ। र दोस्रो पुस्ताको अब ईश्वर पोखरेल भन्नुभयो होइन, ईश्वर पोखरेल वा विद्या भण्डारीजी उठ्नु नै पऱ्यो। विद्या भण्डारीजीले पनि राष्ट्रपति भइसकेका मान्छे त्यो एमालेमा आएर फेरि खिचडी पकाउन आउनु हुँदैन, उहाँ सम्मानित व्यक्तित्व भएर बस्नुपर्छ। एमालेमा ओलीजीले कस्तो गरिदिनु भयो कि त्यहाँ त बोल्दै नहुने। भीमरावल हाम्रो के खराब थियो, भीमरावलले बोल्ने बित्तिकै पार्टीबाट चट, त्यस्ता कतिलाई निकालिसक्यो हो कि नै। अब अहिले ईश्वर पोखरेललाई के भन्यो, भीमरावल बन्ला है भन्यो क्या।
महेश,
जनतामा यति आक्रोश कसका कारणले भयो त? यिनै कङ्ग्रेस एमालेहरूको कारणले भयो होइन, हो कि नै? अनि यस्तो आक्रोशपूर्ण भएको बेलामा जेनजी आन्दोलनलाई फितलो आङ्कलन गरेका छन् नि यिनले, यो यिनीहरूको लागि प्रत्युत्पादकको आफ्नै शिरमाथि तरबार ठडाएको हुन्छ। त्यो जेनजीको माग सम्बोधन गर्नुहोस्। अहिले यो संसदको चुनाव गराउने होइन, संसदको चुनाव निकास होइन, यो संसदीय चुनावले निकास ल्याउँदैन। जेनजीको भनेको तपाईँ पूर्ण समानुपातिकमा जानुहोस्।
दर्शकबिन्दुहरू, तपाईँहरू यति बेला यथार्थ न्युज हेर्दै हुनुहुन्छ। आज हामीसँग सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका उपाध्यक्ष हुनुहुन्छ रघुवीर सिंह ठगुन्ना खस। हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्कार, जदौ सङ्घीय अभिवादन, जय मातृभूमि।
आरामै हुनुहुन्छ?
आराम छ हजुर, एकदम
अहिले पछिल्लो समय म सिधै प्रसङ्गमा जान चाहेँ। पछिल्लो समय नेपालको राजनीति अलिकति तरलतामा गइरहेको अवस्था छ। अहिले नेकपा एमालेको अधिवेशन आउँदैछ होइन, कम्युनिस्ट पार्टी एमाले।
हजुर।
अब त्यो भित्र ठुलो डिबेट पैदा भइरहेको छ। ईश्वर पोखरेलले आफू अध्यक्षको दावेदार भनेर चाहिँ घोषणा पनि गरिसक्नु भएको छ। तर ईश्वर पोखरेलका विरुद्ध एमाले भित्र यतिसम्मका गालीगलोचहरू त्यहाँ एमालेका कार्यकर्ताहरूको अथवा ओली निकटका भनौँ न, उहाँहरूले चाहिँ पुरै गालीगलोचको वर्षा गरेका छन् ईश्वर पोखरेलले। तपाईँको चाहिँ अध्यक्ष लड्ने हैसियत छैन, केपी ओली बाहेक कोही पनि विकल्प छैन, एमालेमा ओलीको विकल्प ओली मात्र हो भनेर उनीहरू भनिरहेको अवस्था छ। तपाईँको दृष्टिकोणमा के छ? तपाईँ एउटा पार्टीको सम्मानित व्यक्तित्व पनि हुनुहुन्छ, कुनै एउटा पार्टीको राजनीतिक रूपमा हेर्दाखेरि यसलाई कसरी लिनुभएको छ तपाईँले?
त्यसमाथि कुनै जमानाको एमालेको शुभचिन्तक पनि हो है, फेरि एमालेको भलो चिताउने मान्छे पनि हो। मदन भण्डारीको जनताको बौद्ध जनवाद र सिबी मैनालीको नौलो जनवाद, म सिबी मैनालीको नौलो जनवाद आओस् भन्ने पक्षको मान्छे पनि हुँ। तर अब अहिले एमालेमा कस्तो हो भने चाहिँ विनाशकाले विपरीत बुद्धि। ओलीबाले धेरै चुट्किला हाल्नुहुन्छ है, ओली अङ्कल भन्छु है म त, उहाँको घरमा म पुगेर चिया खाएको छु दुई तिन पटक, त्यो उसमा त्यो के अरे झापाको त्यो दमकमा त्यहीँनिर म तेह्रथुम पनि पुगेको छु फेरि। अब उहाँमा अहिले उहाँ शास्त्र ज्ञाता धेरै छ, अनुभव पढ्नु भएको छ होइन, एकाडेमिक क्वालिफिकेसन नभए पनि पत्र पत्रिका न एक्सटर्नल बुक्सहरू पढेर धेरै ज्ञानी हुनुहुन्छ। तर उहाँलाई अहिले विनाशकाले विपरीत बुद्धि भएको छ। र मलाई सोध्नुहुन्छ भने उहाँले अस्ति के अरे मदन भण्डारीको विद्या भण्डारीको सदस्यता नवीकरण गर्न रोक्नुहुन्थेन, नम्बर एक गल्ती। अहिले पनि उहाँले बाई इज्जत देशको कार्यकारी प्रमुख दुदुक तीन पटक भएको केपी शर्मा ओली हाई हाई स्तरमा पुगेको नेताले सेफ ल्यान्डिङ गर्नुपर्छ। र दोस्रो पुस्ताको अब ईश्वर पोखरेल भन्नुभयो होइन, ईश्वर पोखरेल वा विद्या भण्डारीजी उठ्नु नै पऱ्यो। विद्या भण्डारीजीले पनि राष्ट्रपति भइसकेका मान्छे त्यो एमालेमा आएर फेरि खिचडी पकाउन आउनु हुँदैन, उहाँ सम्मानित व्यक्तित्व भएर बस्नुपर्छ। उहाँलाई त राज्यले सेवा सुविधा सेक्युरिटी दिएको छ नि होइन,
त्यागिसक्नु भएको छ उहाँले सबै राज्य सेवा सुविधा, विद्या भण्डारी सबै सेवा सुविधा त्यागिसक्यो।
त्याग्नु हुँदैन, फिर्ता लिनुपर्छ, त्यहीँ बस्नुपर्छ। विद्याजीले अहिले राष्ट्रपति भए मान्छे किन आउने यार, त्यत्रो राजतन्त्र किन फाले नेत्र, उही मात्रै आइरहने, उही छोरा नाति पुस्तामा पुग्दै रहने। उहाँ विद्या भण्डारीजी राष्ट्रपति भएपछि टुपीमाथि रहन आए, छेतीमाथि गाउन आए भन्ने सुनेको छैन। अब विद्या भण्डारीले के खान आउनु पऱ्यो यहाँ? विद्याजीले उहीँ बस्नुपर्छ। केपी शर्मा ओलीजीका कारणले नेकपा एमाले धेरै बदनाम भयो। अहिले केपी शर्मा ओलीजीका पछाडि जति पनि लागिरहेका छन् मर्ता क्या नै कर्ता, लाज शरमले मात्रै पछाडि लागेका छन्। केपी ओलीजीको म पनि शुभचिन्तक हुँ। केपी ओलीजीले अहिले बाइज्जत एमालेको पार्टी अध्यक्षबाट राजीनामा दिएर अर्को पुस्ताले जस्तो शेरबहादुर देउवाजी 3 महिनापछि सुन्धारमा एक्लै हिँड्नुहुन्छ। अब उहाँले कार्यभाग अर्कोलाई दियो नि, अहिले शेरबहादुर देउवालाई गाली गर्दैन।
आफैले लिइसक्यो शेरबहादुरजीले, निर्वाचन आयोगमा सिग्नेचर शेरबहादुरकै गएको छ भनेपछि सभापतिको सिग्नेचर गएको छ निर्वाचन आयोगमा दल दर्ता गराउँदाखेरि काङ्ग्रेसको छोडेको छैन नि।
हजुर, अस्ति ठुलो भूकम्प जाँदाखेरि उहाँ सिङ्गापुर जानु अगाडि कुटाइ खाइसकेपछि कार्यभाग त दियो नि त।
कार्यभाग दिए।
बाबा केपी ओली त यति रिजिड किलामुल्या अपी हिमालको चट्टान छ नि हाम्रो अपी साइपाल हिमाल, त्योभन्दा पनि कडा हुन्छ नि त। अब राजनीतिमा त्यस्तो गरेर हुन्छ?
होइन, त्यसरी किन केपी शर्मा ओलीका समर्थकहरू अथवा पार्टीका चाहिँ उहाँ गुटका मान्छेहरूले चाहिँ ओलीका विरुद्ध कुनै शब्द प्रयोग गर्ने बित्तिकै पुरै अरिङ्गाल गएको जस्तो किन परेको हुन्छ? खासमा कम्युनिस्ट पार्टीमा यो यस्तै हुन्छ है, तपाईँले पुरानो कम्युनिस्ट भन्नुभयो आफैलाई।
पार्टीभित्र अन्तरसङ्घर्ष गर्न पाइन्छ, पार्टीभित्र व्यक्तिका विचार व्यक्त गर्न पाइन्छ, तर एमालेमा ओलीजीले कस्तो गरिदिनु भयो कि त्यहाँ त बोल्नै नहुने। भीमरावल हाम्रो के खराब थियो, भीमरावलले बोल्ने बित्तिकै पार्टीबाट चट, त्यस्ता कतिलाई निकालिसक्यो हो कि नै? अब अहिले ईश्वर पोखरेललाई के भन्यो, भीमरावल बन्ला है भन्यो क्या, भनिसक्यो।
महेश बस्नेतले भनिसक्यो सिधै कि त ओलीको समर्थन गर, नभए पार्टीबाट बिदा हो।
ओ गर कुनै जमानाको हिटलर पनि आफूलाई प्रजातान्त्रिकै छु, म जनप्रिय छु भन्थ्यो कि सत्तामा रहन्जेलसम्म। केपी ओलीजी नेपालको एमालेको हिटलरै हुनुभयो के। त्यस कारण उहाँलाई मेरो हार्दिक आग्रह छ, उहाँले जे पदमा जो मान पान सम्मान पाउनुभयो पाइहाल्नुभयो, अब पार्टी छोडेर पल्तिर गएर बसिदिनु भयो भने एमाले पार्टी पनि राम्रो हुन्छ होइन। खै मेरो सुझाव मात्रै हो है, राखौँ नराखौँ त्यो नजाने गाउँको बाटै नसोध्ने, म एमाले होइन होइन, म त्यो। तर राष्ट्रको हिसाबले म सुदूरपश्चिमदेखि सुदूर पूर्वसम्म हिँडिरहेको हुनाले उहाँको साह्रै विरोध भइसक्यो।
त्यही पनि राजनीतिक एउटा विश्लेषक।
किन भन्दा उहाँका शब्द पनि खराब भए, उहाँहरू पोलिटिकल्ली राजनीतिक विदेश नीतिमा पनि उहाँ फेल्योर हुनुभयो, छिमेकीसँगको राजनीतिक सहकार्यमा पनि उहाँ फेल्योर हुनुभयो, देशभित्रै विकास र भनौँ न अर्थतन्त्रमा पनि उहाँ फेल हुनुभयो कि उहाँको स्ट्राटेजी त्यो फेल भयो, उहाँले नस्वीकारला नि फेरि, तर त्यो भएको हुनाले अब उहाँले सेफ ल्यान्डिङ हुनु इज्जतदार हो।
जेनजीको आन्दोलनलाई पनि उहाँहरूले चाहिँ अलि प्रतिगमनको रूपमा लिइराख्नु भएको छ होइन। सबै दलले त लगभग लगभग जेनजी आन्दोलन चाहिँ परिवर्तनकै लागि हो, भ्रष्टाचार विरुद्ध थियो भनेर चाहिँ स्वीकार्य अवस्था हो। इभन काङ्ग्रेसले समेत स्वीकारेको छ त्यो विषयलाई, तर एमाले स्वीकारेन नि, किन प्रतिगमन भनिरहेछ?
जेनजी आन्दोलन सबैले यो केटाकेटी आए गुलेली खेलाए गए भने जस्तो लिइरहेका छन्। जेनजी आन्दोलन भनेको देशका युवा, यो देशप्रति माया भएका, यो देशभन्दा बाहिर आफ्नो अस्तित्व नदेखेका सम्पूर्ण राष्ट्रभक्तहरूको आक्रोश पोखेका हुन्। यसलाई त सेनाले है गम्भीरता रूपमा लिएको छ, फेरि नेपाल आर्मीले सिरियसली लिएको छ। अब अहिले सबैले फितलो विश्लेषण गरिरहेछन् के ती जेनजी सुदन गुरुङ र ढकाल सकालले छोडे पनि अर्का जेनजी पैदा हुन्छन्। यो अहिले चुनावमा सरकार बन्छ नि पर्सि, ती पनि जल्छन्। अब त यिनीहरू त राजनीति गर्नलाई त 10 पटक सोचेर राजनीतिमा आउनुपर्छ। म कतै पुगेँ भने मेरो पनि घर जल्छ के, यदि मैले गलत गरेँ भने। जनतामा यति आक्रोश कसका कारणले भयो त? यिनै कङ्ग्रेस एमालेहरूको कारणले भयो होइन, हो कि नै? अनि यस्तो आक्रोशपूर्ण भएको बेलामा जेनजी आन्दोलनलाई फितलो आङ्कलन गरेका छन् नि यिनले। यो यिनीहरूको लागि प्रत्युत्पादकको आफ्नै शिरमाथि तरबार ठडाएको हुन्छ। त्यो अर्को जेनजी निस्किन्छ, अर्को युवा निस्किन्छ।
मतलब चाहिँ
कम अत्याचार भएको छ यार देशमा।
कमजोर आँक्न हुँदैन जेनजी आन्दोलनलाई।
पहिला राजाको पालामा पनि राजाले त खुब राम्रो छ भन्थे, देशभरि शान्ति सुरक्षा अमन चैन कायम भएको छ भन्थे। बाहिर बाहिर जनतामा कस्तो आक्रोश थियो, लास्टमा आएर कहाँसम्म पुग्यो। ओ त्यस्तै आक्रोश अहिले पनि नेपाली जनतामा छ। हो गरिब देश हो, अर्थतन्त्र सानो छ, त्यो आक्रोश हुन्छ। तर भएको गरिब देश 3 करोड 2 करोड 90 लाख जनसङ्ख्या त हो नि। भएको अर्थतन्त्र यति सानो देश, यति थोरै जनसङ्ख्या भएको देशमा गुड गभर्नेन्स सुशासन चलाएर विधिको पद्धति शासन चलाएर बजेट छ हेर्नुहोस्, पैसा पुग्छ। भ्रष्टाचार यो लोभी मन पापी मन नगर्ने, आफ्ना विदेशका बैङ्कमा राख्ने कोसिस नगर्ने, आफू सम्पत्ति कमाउन नचाहने भनेदेखि देशको बजेट त छ नि। नेपाली जनता बेकुफ छैन, जनताले एक एक हिसाब हेरिरहेका छन्, बुझ्छन्। त्यस कारण यिनीहरूको अहिले पनि जेनजी आन्दोलनलाई अन्डरमाइन गरेर हल्का रूपमा हेरेर चुनाव आउला सरकार आउलान् भन्यो, फेरि त्यो टाढा छैन त्यो दिन अझ आउँछ, अर्का जेनजी आउँछन् यार
उनीहरूले फेरि आश गरिसक्यो, फेरि हाम्रै राज्य आउने हो, हाम्रै सदन सत्ता चलाउने हो, हामीले नै त्यो फेरि चुनाव जित्ने हो भन्ने उनीहरूमा एक किसिमको चाहिँ अहमता पैदा भइसकेको छ अहिले एमाले काङ्ग्रेसहरू माओवादीहरूमा पछिल्लो समय।
अहिलेको। त्यही भएर अहिले सिरियस अवस्था छ हजुर। नेपाली सेनाले अहिले सेनाको रूपमा अहिले यो राजनीतिमा सबैको पछाडिको बागडोर भने सेनालाई लगाइरहेछन् है। अहिलेको हाम्रो चिफ साहब अशोक राज सिगदेल सर हुनुहुन्छ, सेनाको उहाँको पिएसओ होला, त्यहाँको ठुलो सेनाहरूको कमान्डर होला नि, हेडक्वार्टर होला नि। उहाँहरूले यसलाई चाहिँ नि सरल तरिकाले सेफ ल्यान्डिङ गराउनुपर्छ, नत्र यसले त अझै कतिपय नेताहरूको त मुखबाट त सेनाकै विरुद्धमा, सेनाकै उसमा बोलिरहेको, यिनी भोलि सेनामा यिनी सरकारमा पुग्यो भने त्यही सेनालाई कोर्ट मार्शल गर्छन् कि गर्दैनन्, त्यही सेनामाथि आइलाग्छन्। देशमा एकमात्र रहेको राष्ट्रको सुरक्षाको प्रथम अङ्ग सेना नै बदनाम भयो भने, सेना नै राजनीतिमा राजनीतिक खिचडीमा मिसियो भने के हुन्छ होला?
अब के सल्लाह दिन चाहनुहुन्छ त्यसो भए केपी शर्मा ओली, प्रचण्ड, देउवाहरूलाई तपाईँले के सल्लाह दिन चाहनुहुन्छ अन्तिममा भनिदिनुहोस् त।
त्यसकारण मेरो त अन्तिममा सुशीला कार्कीजीको सरकारदेखि अहिलेका सेनापतिजीदेखि प्रचण्ड शेरबहादुर देउबाजीसम्मलाई सबै मिल्नुहोस् र जेनजीको माग सम्बोधन गर्नुहोस्। अहिले यो संसदको चुनाव गराउने होइन, संसदको चुनाव निकास होइन, यो संसदीय चुनावले निकास ल्याउँदैन। जेनजीको भनेको तपाईँ पूर्ण समानुपातिकमा जानुहोस्, जेनजीले स्वीकारेको छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा जानुहोस्, केही हुन्छ कि होला कि भन्ने आशा छ होइन, त्यतातिर जानुहोस्। यो चुनाव त गराउने कति सालमा 63 59 60मा 59 60मा राजाले गराएको थियो नि, के कति हो 62मा हो कि 61मा हो ज्ञानेन्द्र सरकारले गराएको चुनाव हो।
74मा हुन्थ्यो नि, 61 62 यस्तै कहिले हो,
त्यस्तै नहोस्, चुनाव राम्रोसित होस्, पारदर्शी रूपबाट होइन, शान्तिपूर्ण भयरहितपूर्ण वातावरणमा चुनाव होस् र भइसकेको चुनावले देशको बागडोर ट्र्याकमा ल्याउन सकोस्। फेरि अर्को जेनजी उब्जिने, फेरि अर्को गृहयुद्धमा जाने भनेदेखि त के र त्यसपछि यहाँ समस्या त कुन त मानो मना ढाकानामा गान भन्दा नि तनु त मान्नुहुन्छ मना ढाकानामा गान भए कति तोलो, एकातिर चाइना छ एकातिर भारत, त्यस्तो बनिरहेछ।
समस्या पैदा हुन्छ।
अब यो देश चाहिँ यहाँभित्र अब पहिचानको वादीहरू छन्, कोही स्वायत्त आत्मनिर्भर अधिकार प्रदेश भनिरहेछन्, देशै नरहला नि भोलिको दिनमा त देशै टुक्रिएला, रहेन नरहे बाँसुली नबजेकी बाँसुरी, ठेल्लु फुट्किया बाँसुली के बजाउँला। यो अब हामीलाई त हाम्रो देश प्यारो छ नि, हाम्रो मातृभूमि प्यारो छ नि, हाम्रा दाजुभाइ, हाम्रो भाषा धर्म संस्कृति छ।
त्यसैले तपाईँ भन्न चाहनुहुन्छ सबै मिलेर अगाडि बढ्नु।
सबै मिलेर सकेसम्म मङ्सिर फागुन 21 गतेको चुनावको तयारी भएको छ, निर्वाचन आयोगले स्टेप बाई स्टेप काम गरिरहेको छ। तर अझै पनि जेनजीको मेजर एजेन्डा करप्सन विरुद्धमा गुड गभर्नेन्स स्थापना गर्नुहोस्। अब मिडिया त खोलिहाल्नुभयो, अनि तपाईँले प्रत्यक्ष निर्वाचित राष्ट्रपति कुरा गरेको छ, यो चुनाव प्रणाली महँगो भयो, समानुपातिक समावेशी समानुपातिक चुनाव प्रणालीमा जानुहोस् अथवा रुपियाँ खर्च कम हुने। एउटा मान्यले 5 वर्ष जित्यो भने 1 लाख खायो भने 60 लाख खान्छ, उसले 5 करोड खर्च गरेर चुनाव जित्छ भने भ्रष्टाचार नगरेर के गर्छ यार? यो प्रणाली सुधार गरेर मात्रै चुनावमा जानुहोस्।
चुनाव पनि अलिकति महँगो भयो, अलि सस्तो खालको गराउनु पर्यो होइन।
महँगो चुनाव प्रणाली हो, सस्तो खालको चुनाव प्रणाली ल्याउँ, सर्वदलीय सर्वपक्षीय गोलमेज सम्मेलन गराउने देशमा। हामी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले त जहिल्यै भनिरहेछ कि सर्वदलीय सर्वपक्षीय गोलमेज सम्मेलन गरौँ। प्रोफेसर, सेनाका विज्ञ, न्यायका विज्ञ, समाजका विज्ञ, जाति विशेषका विज्ञ, धार्मिक विज्ञ, दलका विज्ञ, प्रोफेसर प्राध्यापक विज्ञ, धर्महरूका विज्ञ राखेर गोलमेज सम्मेलन गरौँ र गोलमेज सम्मेलनबाट देशको लागि वे आउट गरौँ न। नत्र यो 48देखि अहिलेसम्म अघि मैले सुरुमा हजुरलाई भने नि, शुक्ल पक्षतिर भन्दा कृष्ण पक्षतिर गयो के, कहिले आशा गर्ने हो, हामी आशा आशामा मरिने भयो देश कस्तो हुन्छ होइन। यो अवस्थाबाट देशलाई दिनलाई सर्वदलीय सर्वपक्षीय गोलमेज सम्मेलन गरौँ। त्यो मङ्सिर 21 फागुन 21 होइन कि बरु वैशाखमा सारौँ, जेठमा सारौँ, तर काम लाग्ने चुनाव गरौँ के, त्यति भन्न चाहन्छु।
हस्, समय दिनुभएको छ, धन्यवाद हजुरलाई।
धन्यवाद।